कुराहरू सुने पनि कतै पनि अल्छी लाग्दैन। उहाँका निर्देशन हामीले पालना गरिरहेका छौँ र उहाँको निर्देशनले नै म यहाँसम्म आउन सफल भएको छु भन्ने मैले ठान्दछु। त्यसैले मैले लामो नगरी विदेशबाट आउनुहुने पाहुनाहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु र धेरै समय नलिई उहाँका सल्लाह सुझाव पनि मैले पाउनको लागि अपेक्षा राख्दै मेरा दुई शब्द यहीँ गर्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद सबैजनालाई। होलसेलमा नमस्कार गर्न चाहे। यो माइकमा बोल्नुभन्दा मलाई त्यत्तिकै बोल्न मजा आउँछ। धन्यवाद।
तपाईँहरूमा हामीले विशेष गरी यो शिवराज नगरपालिकाको सहयोग र सपोर्ट चाहिँ युनिसेफको सपोर्टमा हामीले शिवराज नगरपालिकाको विभिन्न 11 वटाको विभिन्न स्थानहरूमा हामीले यो सडक नाटकलाई प्रदर्शन गरेका थियौँ। यो नाटकलाई प्रदर्शन गर्ने क्रममा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामीले एउटा यो गोलो घेरा बनाएका छौँ। बस्नुभन्दा पनि हामीलाई यो तपाईँहरूले एउटा घरभित्र हुने गतिविधिहरू हामीले तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ। तपाईँहरू आएर गोलो घेराको वरिपरि उभिदिनु हुनेछ, उभिएर हेरिदिनु हुनेछ, तपाईँहरूले घरको दिवालको काम गर्नुहुनेछ भने त्यो घरभित्र हुने गतिविधिहरू हामीले नाटकको माध्यमबाट तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ। मैले अनुरोध गरिरहेको छु, तपाईँहरू कृपया छिटोभन्दा छिटो आएर यो गोलो घेराको वरिपरि उभिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। सबैजना आइदिनु होला, सबैजना भित्र बाहिर बाहिर। यो तपाईँहरू किन हामी सडक नाटक गर्दा समुदायमा घटेका यथार्थ घटनाहरूलाई चित्रण गरेर नाटकको माध्यमबाट प्रत्यक्ष जनतालाई, प्रत्यक्ष समुदायका व्यक्तित्वहरूलाई त्यसको असर सँगसँगै त्यसले देखाउने जुन असरहरू छ त्यसलाई अब कसरी समाधान गर्न सकिन्छ, समुदायका व्यक्तिहरू सबै मिलेर, सबै सरोकारवाला निकायहरू मिलेर कसरी त्यसलाई समाधान गर्न सकिन्छ भनेर तपाईँ हाम्रै गाउँघरमा घट्ने यथार्थ घटनाहरूलाई अभिनयको माध्यमबाट, नाटकको माध्यमबाट चित्रण गरेर तपाईँहरूको माझमा हामीले विगतका दिनमा प्रस्तुत गरेका थियौँ भने आज प्रतिनिधिमूलक हिसाबले हामीले प्रस्तुत गर्दैछौँ। यो नाटक सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुनेछ। यो नाटकको समय अवधि भनेको मात्रै 25 मिनट रहनेछ। बढीमा 25 मिनटभित्र तपाईँहरूको समुदायमा, हाम्रो समुदायमा र सिङ्गो राष्ट्रमा भएको समस्याहरूलाई हामीले अभिनयको माध्यमबाट, हाउभाउको माध्यमबाट तपाईँहरूको माझमा हामीले प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। कलाकार साथीहरू तयारी अवस्थामा आइदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु र हामीले साँच्चीकै भाग्यमानी ठान्छौँ। किन ठान्छौँ भने यो नाटकलाई अवलोकन गर्नका निम्ति, यो नाटकलाई हेर्नका निम्ति युनिसेफका प्रतिनिधिहरू यहाँ आउनुभएको छ, विभिन्न देशबाट आउनुभएको छ। उहाँहरूलाई पनि शिवराज नगरपालिकामा हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। भन्दै सम्पूर्ण कलाकार साथीहरूलाई तयारी अवस्थामा आइदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दै नाटक हामी शुभारम्भ गर्न गइरहेका छौँ। नाटक सुरुदेखि अन्तिमसम्म हल्ला नगरिकन हेरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु र नाटकबाट सिकेका कुराहरूलाई आफ्नो व्यवहारमा लागू गरिदिनु होला। समुदायमा घटेका घटनाहरूलाई हामीले यो नाटकबाट यो कुराहरू सिक्यौँ भनेर जति पनि उपस्थित हुनुभएको छैन त्यो ठाउँसम्म सन्देश पुर्याइदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दै यो नाटकलाई लेखन र निर्देशन गर्ने जुन मलाई मौका दिनुभयो युनिसेफ, प्रकाश सर, शारदा म्याडम र कृष्णनगर यो शिवराज नगरपालिका, त्यसै गरी वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व, सधैँभरि घचघचाउने, सधैँभरि यस्ता समाज परिवर्तनका निम्ति अग्रणी भूमिका खेल्नुहुने यसै वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व हुनुहुन्छ, तपाईँहरूकै आस्था र भरोसाका केन्द्रबिन्दु हुनुहुन्छ। जगत सरलाई पनि विशेष धन्यवाद दिँदै सम्पूर्ण टिमलाई होलसेलमा धन्यवाद दिँदै नाटक शुभारम्भ हुँदैछ, यसरी स्वीकार्नुहोला। जाजो नमस्ते।
हे भगवान, किन मलाई यति धेरै दुःख दिनुभयो? आखिर मैले कसको के बिगारेकी थिएँ र भगवान यति धेरै दुःख दिनुभयो? मलाई मात्रै भगवान्ले पनि भेटाउनुहुन्छ कि क्या हो? जति बेला नि मलाई मात्रै दुःख दियो। आखिर मैले कसको के बिगारेकी थिएँ र भगवान यति धेरै दुःख दिनुभएको छ? के हजुरहरू मलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ? चिन्नुहुन्न हो, किनभने म एउटा भाग्यले ठगिएकी र कसैको पनि हुन नसकेकी युवती आमा हो। कारण जब म 12 वर्षकी थिएँ त्यति बेला मेरो उमेर, त्यति सानो उमेरमा मेरो विवाह भयो र म गर्भवती पनि भएँ। आफ्नो बच्चालाई जन्म दिन नसकेर मेरो बच्चा पाठे घरमै खेर गयो। आखिर किन, मेरो के गल्ती थियो र भगवान यति धेरै म दुःख भोगिरहेकी छु? मेरो बच्चा पाठे घरमै खेर गयो र म आफ्नो बच्चाले चाहेर पनि जन्म दिन सकिनँ। आखिर किन? किनकि मेरो पाठेघर पूर्ण रूपमा विकास भएको थिएन। त्यति बेला मेरो विवाह भयो र मैले आफ्नो बच्चालाई जन्म दिन सकिनँ सानो उमेरमा। अब म कहिल्यै पनि चाहेर पनि आमा बन्न सक्दिनँ, किनकि मेरो पाठेघर पूर्ण रूपमा विकास भएको थिएन यति सानो उमेरमा। आखिर किन भगवान मलाई यति धेरै दुःख दिनुभएको? किन? किन भगवान यति धेरै किन मलाई दुःख दिनुभयो? आखिर कसको के बिगारेकी थिएँ मैले? आफ्नै जन्म दिने आमा बुबाले मेरो कुरा नबुझिदिँदा आज मलाई यति धेरै दुःख भोगिरहेको छु। किन? म त यति धेरै दुःख भोगे भोगे, तर अब कुनै चेली छोरीले म जस्तो दुःख भोग्न नपरोस् भगवान। कुनै चेली छोरीले म जस्तो दुःख भोग्न नपरोस्। कुनै चेली छोरीले म जस्तो।
छोरी, छोरी, होइन छोरी कहाँ गएछ? ल हेरो, घर यति फोहोर राखेर। ल हेरो, हिजो रातिको भाँडा अचम्म कचरा खान्छ, खै भाँडा माझिदिने मान्छे कोही छैन। यो भैँसीलाई पनि यतिखेर गराउनु पर्ने, खै घाँस हालिदिने मान्छे पनि कोही छैन। त्यो बुढो भन त पनि कहाँ गएको कहाँ गएको, हिजो गएको मान्छे अचम्म आउने चाल छैन। होइन, न त्यसलाई घरको टेन्सन छ न बुढीको। त्यसकै लागि भनेर मेरो बाबाआमाले मलाई स्याहारैमा दिए, अहिले आएर यो दिन देख्न पर्ने। मान्छे यहाँ बिरामी भएर कस्तो भएछ, त्यो मान्छेले चालै छैन। अनि त्यो मान्छे कहाँ गएको होला?
साथी चाहिँ कस्तो यार, जहिले मलाई मात्रै पैसा तिर्नु पर्छ, सँगै बसेर दारू खाएपछि मैले मात्रै तिर्नु भन्नु त। अरे यो दारूले त्यसै खाएन, पैसा तिरेर खायो। मलाई कम टेन्सन छ, तपाईँहरूलाई के थाहा? अब एउटा छोरोको अनुहार हेरौँ भन्यो, 10-12वटी छोरी मात्रै फुत्रो फुत्रो छ। छोरोको अनुहार हेर्न एक छोरी परेन, अझ झन् कचकच कचकच गरेर घर त जानु पर्यो। अब बाटो पनि कता यतै यतै भयो जस्तो लाग्छ। ए हजुर नमस्कार है,
ल हेर यो जडाले आफ्नै बुढीलाई आफूलाई चिन्ने
आफ्नै बुढी पो परेन यार,
होइन। तिम्रो घर आउने टाइम यही हो, हिजो गएको मान्छे बल्ल अहिले आउने हो।
अब साथी भेट्दै थियो, खाँदा खाँदा यति बेला हो।
होइन, तिमीले घरको टेन्सन छैन न मेरो छ न छोरी। ल तिमीलाई त मेरो टेन्सन भएन भएन, भएकी एउटी छोरी छ, त्यसको बारेमा तिमीलाई सोच्न पर्दैन।
मलाई सबै थाहा छ, तेरो यही बोलीले गर्दा घर आउन नि मन लाग्दैन। गल्ती सबै तेरै। बेलैमा एउटा मलाई छोरो जन्माइदियो भए म आज यस्तो हुन्थेँ।
ओ भगवान, पल्लो गाउँमा कति ढिलो भइसकेछ। नमस्कार दाइ, नमस्कार। हाँ दाइ, तपाईँ ढुक्का भएर बस्नुहोस्। म तपाईँको छोरोको लागि पल्लो गाउँमा एउटा केटी हेरेको छु। म त्यहीँ गइरहेको छु कुरा गर्न। तपाईँ चिन्ता नगर्नुहोस्, म कोसिस गर्छु कि यो महिनाको पहिलो लगनमा तपाईँको छोरीको बिहे होस्। ल ल दाइ, तर अलिकति पैसा चाहिँ मिलाइदिनु है दाइ। ल ल राखेँ। नमस्कार भाउजू। नमस्ते दाइ।
नमस्कार।
यो के हो दाइ, अहिलेसम्म छाड्नु भएन?
यो त भाइ अब जिन्दगी
खानु खानु तर अलिक कम मात्रामा खानु है दाइ। अरू भाउजू के छ?
ठिकै छ बाबु, हजुरको भन्नुहोस्।
ठिकै छ भाउजू। खै कति छोराछोरी रहेछन् भाउजू तपाईँको?
अनि बाबु के भन्ने, अब वर्षै पछि बच्चा जन्माउने छोरा पाउने आसमा अब सबै खेर गयो, भएकी एउटी छोरी छ।
ए छोरी।
मम्मी, मम्मी, तपाईँ कहाँ हुनुहुन्छ? मलाई कस्तो भोक लागिरहेछ, खाना दिनु न।
ल छोरी तिमी कहाँ गएको? अघि नैबाट बोलाइरहेको छु।
साथीहरूसँग खेल्न गएको थिएँ।
ए ल ल, अङ्कल आउनुभयो, पहिला अङ्कलले नमस्ते गर।
नमस्ते अङ्कल।
नमस्ते छोरी। ओहो दाइ, छोरी त हल्लक्कै ठुलो भएछ होइन त दाइ?
पहिला अलिक
पहिला आउँदाखेरि अलिक सानै थिए, अहिले त हल्लक्कै ठुलो भएछ। खै दाइ, यदि कुनै चाहिँ राम्रो घरबार भएको यदि रिस्ता आइदियो भने तपाईँले आफ्नो छोरीको बिहे गरिदिनुहुन्छ?
खै भाइ, अब तेरै भाउजूलाई सोध, अब मलाई त के केही थाहा छैन।
भाउजू मैले चाहिँ पल्लो गाउँमा एउटा चाहिँ जमिनदारको केटो हेरेको छु, त्यसको चाहिँ त्यो गाउँको जमिनदार रहेछ, केटो पनि राम्रो रहेछ, चाहिँ उसको चाहिँ रिस्ता मैले ल्याएको छु। यदि तपाईँले आफ्नो छोरीको बिहे त्यो घरमा गरिदिनुहुन्छ भने तपाईँको छोरी चाहिँ त्यो घरमा राज गर्छ। यो बुझ्नुहोस्, तपाईँको छोरीको चाहिँ भाग्य खुल्छ भन्ने। अब के सोच्नुहुन्छ भाउजू भन्नुहोस्?
खै बाबु, अब छोरी सानै चाहिँ उमेर नपुगे जस्तो लाग्छ। अब दाइले नै सोध्नु न, दाइले के भन्नुहुन्छ?
दाइ यदि यस्तो रिस्ता फेरि हातबाट फुस्क्यो भने फेरि पाउनुहुन्न। त्यस कारणले के म तपाईँको दाइ के भन्छन् भाइ होइन त? तपाईँको छोरी मेरो छोरी छैन त?
अलिअलि कुरा सुन्दा चाहिँ मलाई अलिअलि खानु पनि छोड्यो है।
म तपाईँको छोरीलाई कुनै चाहिँ नराम्रो घरमा गएर लग्दिनँ।
किन बुढी
तपाईँ माथि विश्वास गर्नु, चिन्ता नलिनुहोस्। म जसरी भएर चाहिँ तपाईँको छोरीको बिहे चाहिँ यो महिनाको पहिलो लगनमा गएर सर्छु। म तपाईँहरूको के छ
यसलाई एकचोटि हामी दिनै पर्छ। भाइले भनेअनुसार चाहिँ कुरा बुझ्दा चाहिँ हामीलाई एक दिन दिनै पर्छ। आज गोरु पनि राम्रै ठाउँमा पनि होला।
हजुरले अब त्यही भन्नु, अब हुन्छ भन्नुभएपछि मैले पनि हुन्छै भनौँ न।
एकदमै ढुक्क भएर बस्नुहोस् के भाउजू, तपाईँहरू चिन्तै नगर्नुहोस्। दाइ त्यसो भए म चाहिँ अब गएर उता कुरा मिलाउँछु छिटोभन्दा छिटै, अनि चाहिँ फेरि चाहिँ तपाईँले भन्छु। अनि फेरि म जसरी भएर चाहिँ यो लगनमा चाहिँ पहिलो महिनाको यो लगनमा तपाईँको छोरीको बिहे गरेर छाड्छु। त्यसो भए म हिँड है दाइ। तर फेरि दाइ फेरि तपाईँ चाहिँ आफ्नो चाहिँ कुराबाट फेरि नबदल्नु होला। त्यसो भए म हिँडेँ है। नमस्ते दाइ।
यसलाई राख्ने दुनियाँ बेइज्जत हुन्छ, राख्ने पठाइदियो यसलाई। अब तँलाई पनि मैले सानोमा लिएर आएको, अब यति यति जन्म्यो, अब यसको पनि बेला भएपछि लाग्छ के अरे बिहा गरेर पठाइदियो। भित्रै गएर सल्लाह गरेर।
हेर्दा हेर्दा यसको पनि बिहे हुने भयो। थप्पड त लिएरै आएको छ नि।
होइन बा, होइन, मेरो पनि बिहा हुने भयो त अब।
तेरै बिहेको लागि त खसी किन्न हिँडेको। आफू त ठुलाबडा मान्छे, जमिनदार जस्तो मान्छे, सब गाउँकोलाई सबलाई भोज खुवाउनु पर्छ।
होइन बा, तर हामी खसी किन्न चाहिँ कसो घर जाने?
त्यही आन्टी कहाँ जाने नि?
ए घर त पारी छ जस्तो लाग्यो नि।
त चुप लाग त। त्यो मान्छे रहेछ बोलेको बोले बोलेको बोले, हिँड्न हिँड छिटो। हेर त घर पनि आइपुग्यो। ओ कोही पनि छैन क्या हो? ए भाउजू, ए भाउजू,
ओ काके,
होइन, घर बाहिर को आयो?
ए नमस्कार भाउजू।
नमस्कार बाबु, के कामले आउनुभएको बाबु?
हेर्नु न भाउजू, यही लठ्याङ्ग्रोको पर्सि बिहे रहेछ, त्यही भएर खसी किन हिँडेको।
बाबु त सानै जस्तै देखिन्छन्।
के गर्नु भाउजू, बिहे गर्ने उमेर भइसक्यो, 16 वर्ष पुग्न 1 वर्ष कमै छ, त्यही भएर यसको बिहे गरिदिन लागेको भाउजू।
ल
हजुर कहाँ खसी छ रे हो?
अँ छन्, तर साना साना छन्। खै तिमीलाई मन पर्छ कि नै?
यस्तो नभन्नु न भाउजू, यहाँ आफूले कति हतार छ, पर्सि बिहे छ, कहाँ खोज्न जाऊँ कहाँ खोज्न जाऊँ। हजुरको घरमा खसी छ भनेर आएको, बरु जसरी भए पनि मिलाइदिनु, हजुर पनि आफ्नै घरको मान्छे।
ल ल, हेर्नु त यी खसी छन्।
हेर त बाबु,
होइन बा, मलाई त यो रातो पुच्छर भएको खसी अत्यन्त राम्रो लाग्यो। ल यही लैजाने।
ल ल म कुरो मिलाउँछु भाउजू। हामीलाई खसी मन पर्यो, बरु कति भन्नुहुन्छ?
लैजानु न 15,000मा।
ऊ हो भाउजू, धेरै भएन र?
कहाँ 15,000 धेरै हुनु, 20,000 दिने होला, 15,000 धेरै
चुप लाग त, कस्तो रहेछ यो मान्छे, म कुरो मिलाउँदैछु त, एकछिन चुप लाएर बस्न सक्दैन भाउजू? खसी एकदमै मन पर्यो, बरु हामीलाई हतार छ, हजुर पनि आफ्नै मान्छे, बरु 15,000 त धेरै हुन्छ होला, बरु यसो 14,000मा हुँदैन र?
लैजानु, आफ्नो मान्छे लैजानु।
ल म पैसा पनि दिन्छु, खै कता पनि राखेँ पैसा पनि। 3 4 5 6 7 8 9 10 11 12 13 14, त्यो लाउनु र खसी पनि खोलिदिनु, जसरी भए पनि पर्सि आउनुपर्छ बिहेमा भाउजू।
दिनु। यी ल ल ल, हजुरको छोराको बिहा भएपछि किन नआउने? राम्रोसँग जानु है बाबु।
ल हुन्छ भाउजू, हुन्छ, हामी गयौँ है भाउजू।
ल।
ल आइज आइज।
ए बा, रामे श्यामे सबलाई बोलाउनु पर्छ।
ल ल सबलाई भोज खुवाउनु सबलाई।
ल ल ल हिँडै घरमै काम छ, यहाँ यता आएर गफमा बुझेर घरमा के छ कस्तो छ बुझ्न छैन, उता गएर गफमा। आज जन्ती आउनु थाहा छैन, छोरीको बिहा हो आज।
अरे काम गरेको छु नि, कति गराएको होला मान्छे, मेरो घरमा काम गरिरहेको छु।
छोरीलाई यो माला टिका सबै रेडी गराइराखेको छ, छिटो सकेको भाँडाहरूमा त्यस्तै छ। कमसेकम छिमेकी भन पनि एउटा वास्ता गर्नु, छिमेकमा बिहा छ भनेपछि त आउने सबैले अलिकति हुन्छ नि। जन्ती आउने बेला भएपछि यस बेला भयो होला। कि वास्तै छैन छिमेकीलाई पनि, घरमा मान्छे थोरै छ भने भएन भने के गर्ने के गर्ने। मौसम पनि यस्तो कालो निलो गरेर पानी आउला जस्तो भयो। पण्डित सन्डित सबैलाई पुगाएछ नि होइन?
सबै सकेछु हो, सकेछु, सबै काम गर्दैछु त।
नमस्ते।
जन्ती आयो, जन्ती आयो,
आयो जन्ती आयो।
ओ जन्ती आयो।
नमस्ते दाइ। नमस्ते भाउजू।
आयो सबै आयो।
हामी त जन्ती आइयौँ, अनि चाहिँ छोरीलाई छिटो ल्याउनु, किनभने बादल लागेछ, बिहे त नि अलिक छिटै गर्नु पर्यो।
जा छोरीलाई बोला त।
पानी पर्ला फेरि।
छोरी त आइन्, खै पण्डित कहाँ हो?
आए है म आएँ, मन्त्र एउटा गइहाल्यो तिमी बिहा। दुलहीलाई एक ठाउँमा राख्नु त।
अलि मन्त्र चाहिँ छिटो पढ्नु है, किनभने बादल लागेछ, अलिक छिटो छिटो बिहा गराउनु पर्यो।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा ओम मङ्गलम भवन विष्णु मङ्गलम गरुडध्वज मङ्गलम तनोहरि। अब दुलहाले दुलहीलाई माला लगाइदिन पर्यो, अनि दुलहीले दुलहालाई माला लगाइदिन पर्यो।
हाम्रो छोरी बिहा गरिदिएछु।
कसरी आउनु बा?
मङ्गलम भवन विष्णु मङ्गलम गरुडध्वज मङ्गलम तनोहरि। वद सिन्दूर दानम वधुवम मङ्गलम भवन विष्णु मङ्गलम गरुडध्वज मङ्गलम तनोहरि। अब दुलहाले दुलहीलाई सिन्दुर लगाइदिने बेला भयो, त्यसैले माइतीका घरका अलि पर जान पर्यो, अलि अलि पर जान पर्यो। मङ्गलम भवन विष्णु मङ्गलम गरुडध्वज मङ्गलम तनोहरि।
होइन बा,
अब दुलहाले दुलहीलाई सिन्दुर लगाइदिन पर्यो। ल बाबु लगाइदे,
होइन बा, यो म सिन्दुर अलिकति लगाइदिनु कि पुरै तालुभरि दलिदिने?
लगाइदिन बाबु,
थोरै।
थोरै लगाइदे।
बिहे भइरहेछ, छोराको उमेर चाहिँ 16 पुग्नमा चाहिँ 1 वर्ष बाँकी छ। यो बाल बिहा हो।
मैले सिकाएको।
तपाईँले यो मन्त्र पढ्दै गर्नु,
हुन्छ हुन्छ।
छिटो मन्त्र पढ्नु कि तपाईँ
ए बाबु, शिवपुर वडामा त्यो वडामा एक मात्रै बाल विवाह हुँदैछ अरे, गाडी टोली।
झगडा गरेछन्।
मन्त्र पढ्दै गर्नु पढ्दै।
खबरदार, के भइरहेछ यहाँ? यो नानी कति वर्षको भयो?
13 वर्ष।
13 वर्षको भयो। अनि बाबु
16 वर्ष पुग्न 1 वर्ष कम छ सर।
अनि यो बाल मिल्छ? यो गर्न मिल्दैन, तपाईँले सामाजिक अपराध हो। गाडी भाग। नमस्कार नानु, र तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको एउटा सानो फोन कलले यो समाजमा एउटा घटिरहेको हाम्रो समाजको सबैभन्दा ठुलो महत्त्वपूर्ण अपराध मध्ये यो ठुलो अपराध हाम्रो समाजको यो ठुलो सामाजिक अपराध मात्र होइन, यो एउटा कानुनको एउटा नजरमा पनि ठुलो अपराध हो। यो अपराध हामीले रोक्न धेरै अति नै आवश्यक छ। यो अपराध रोक्नलाई हामी प्रहरीले एक्लै सम्भव हुँदैन। यसमा तपाईँ जस्तो बाल क्लबको, तपाईँ जस्तो युवा क्लबको, तपाईँ त सरकार तथा गैर सरकारी संस्थाहरूको ठुलो हात छ। यसमा तपाईँहरूको सहयोग भयो भने हामी प्रहरीले काममा धेरै सजिलो हुन्छ। यसमा हामीले तपाईँको साथ धेरै हाम्रो अपरिहार्य छ। त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले एउटा समाजमा हुन ठुलो अपराध जोगाइदिनु भयो, तपाईँलाई धेरै धेरै। र तपाईँ आज जनसमुदायहरू हजुरले पनि सुन्नु होला यो कुराहरू।
समाजमा, तपाईको गाउँघरमा फेरि पनि यस्ता कुनै घटनाहरू हुन्छन्, घट्छन् भने तपाईहरूले हामीलाई सूचना दिनुहोला। हामी 24 घण्टा तपाईँको अगाडि तत्पर छौँ सेवा दिनको लागि। धन्यवाद तपाईँहरूलाई।
धन्यवाद, तपाईँहरू पनि टाइममा आइदिनु भयो। एउटा सानो बाल बिहा उमेरमा बिहा हुँदाखेरिको एउटा समयमा आएर यो चाहिँ कार्यलाई रोकिदिनु भयो, त्यसको पनि धन्यवाद।
धन्यवाद।